वासुदेव देवोऽस्मि।
वृष्णीनां वासुदेवोऽस्मि।
पाण्डवानां धनञ्जयः।
पाण्डवानां धनञ्जयः।
मुनीनामप्यहं व्यासः।
मुनीनामप्यहं व्यासः।
कवीनामुशना कविः।
कवीनामुशना कविः।
हजुर, आवाज आएन।
म बोलेको सुन्नु भएको छैन?
छैन। अहिले सुन्यो, अहिले बोल्नुभयो।
हुन्छ, म फेरि वाचन गर्छु है त, मौका पाएँ। वृष्णीनां वासुदेवोऽस्मि पाण्डवानां धनञ्जयः। मुनीनामप्यहं व्यासः कवीनामुशना कविः।
वृष्णीनां वासुदेवोऽस्मि पाण्डवानां धनञ्जयः। मुनीनामप्यहं व्यासः कवीनामुशना कविः।
38औं श्लोक। दण्डो दमयतामस्मि।
दण्डो दमयतामस्मि।
नीतिरस्मि जिगीषताम्।
नीतिरस्मि जिगीषताम्।
मौनं चैवास्मि गुह्यानां।
मौनं चैवास्मि गुह्यानां।
ज्ञानं ज्ञानवतामहम्।
ज्ञानं ज्ञानवतामहम्।
पुरै श्लोक। दण्डो दमयतामस्मि नीतिरस्मि जिगीषताम्। मौनं च वास्मि गुह्यानां ज्ञानं ज्ञानवतामहम्।
दण्डो दमयतामस्मि नीतिरस्मि
मौनं चैवास्मि गुह्यानां ज्ञानं ज्ञानवतामहम्।
ज्ञानं ज्ञानवतामहम्।
39औं श्लोक। यच्चापि सर्वभूतानां।
यच्चापि सर्वभूतानां।
बीजं तदहमर्जुन।
बीजं तदहमर्जुन।
न तस्ति विना यत् स्यान्।
न तदस्ति विना
यत् स्यान्।
मया भूतं चराचरम्।
मया भूतं चराचरम्।
चराचरम्।
पुरै श्लोक। यच्चापि सर्वभूतानां बीजं तदहमर्जुन। न तदस्ति विना यस्यान् मया भूतं चराचरम्।
यच्चापि सर्वभूतानां न तदस्ति विना यत् स्यान् मया भूतं चराचरम्।
चराचरम्।
40औं श्लोक। नान्तोऽस्ति मम दिव्यानां।
नान्तोऽस्ति मम दिव्यानां।
विभूतीनां परन्तप।
विभूतीनां परन्तप।
एष तुद्देशतः प्रोक्तो।
एष
देशतः प्रोक्तो।
विभूतिर्विस्तरो मया।
विभूतेर्विस्तरो मया।
विस्तरो मया।
पुरै श्लोक। नान्तोऽस्ति मम दिव्यानां विभूतीनां परन्तप यस्तुद्देशतः प्रोक्तो विभूतिर्विस्तरो मया।
नान्तोऽस्ति मम दिव्यानां विभूतीनां परन्तप एतदुद्देशतः
उद्देशतः
विभूतेर्विस्तरो मया।
विभूतेर्विस्तरो मया।
41औं श्लोक। यद् यद् विभूतिमत् सत्त्वं
यद्यद्विभूतिमत्सत्त्वं
श्रीमदुर्जितमेव वा
श्रीमदुर्जितमेव वा
तमेव वा।
तत्तदेवावगच्छ त्वं।
तत्तदेवावगच्छत्वं
मम तेजं सम्भवम्।
मम तेजोंसम्भवम्।
पुरै श्लोक। यद् यद् विभूतिमत् सत्त्वं श्रीमदुर्जितमेव वा तत्तदेवावगच्छ त्वं मम तेजं ससम्भवम्।
यद्यद्विभूतिमत्सत्त्वं श्रीमदुर्जितमेव वा तत्तदेवावगच्छत्वं मम तेजोंसम्भवम्।
सम्भवम्।
मम तेजो ससम्भवम्।
आजको अन्तिम श्लोक। अथवा बहुनैतेन
अथवा बहुनैतेन
किं ज्ञातेन तवार्जुन।
किं ज्ञातेन तवार्जुन।
विष्टभ्यहमिदं कृत्स्न
विष्टभ्यहमिदं कृत्स्न
कृत्स्नम्
मेकंसेन स्थितो जगत्।
कहाँ देखायो त कोरियन।
एकांशेन स्थितो जगत्।
स्थितो जगत्।
पुरै श्लोक। अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्यहमिदं कृत्स्न मेकांशेन स्थितो जगत्।
अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्नमेकांशेन स्थितो जगत्।
एकांशेन स्थितो जगत्।
आज हामी दशौं अध्यायलाई समापन गर्नेछौँ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे विभूति योगो नाम दशमोऽध्यायः।
ॐ तत्सदिति
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विभूतियोगो नाम दशमोऽध्यायः।
श्रीकृष्णार्पणमस्तु।
अब म यसको अर्थ पनि वाचन गर्छु। सातवटा श्लोक, सातवटा श्लोकको। कपटीमा म जुवा हुँ, तेजस्वीमा म तेज हुँ, जय हुँ निश्चय म हुँ, सत्यवानको म सत्य हुँ। यहाँ भगवान भन्नुहुन्छ, म छलीहरूमा जुवा हुँ, तेजस्वीहरूको तेज, विजयशाली पुरुषहरूको जित वा जितबाजी, निश्चयी पुरुषहरूको निश्चय र सत्यवानहरूको सत्य अर्थात् शक्ति पनि म नै हुँ भन्नुहुन्छ। हुँ अर्जुनै पाण्डवमा, विष्णुमा वासुदेव हुँ, मुनिमा व्यासजी मै हुँ, कविमा उषा नाम हुँ।
यहाँ भन्नुहुन्छ, यादवहरूमा वासुदेव कृष्ण, पाण्डवहरूमा धनञ्जय अर्जुन, मुनिहरूमा वेदव्यास र कविहरूमा शुक्राचार्य पनि म नै हुँ भन्नुहुन्छ। दण्ड हुँ वश गर्नेमा जयैसी बीच नीति हुँ, हुँ गुप्तहरूमा मौन ज्ञान ज्ञानी विषयमा हुँ। म दमन गर्नेहरूको दण्ड, जितबाजी इच्छा गर्नेहरूको नीति र गुप्त कुराहरूको मौन म हुँ। ज्ञानीहरूको ज्ञान पनि म नै हुँ भन्नुहुन्छ। जो यावत भूतको बीज होला त्यो मै छु अर्जुन, चराचर बिना मैले बनेको छैन यो गुण। यसै गरी हे अर्जुन, सारा भूत प्राणीको जो कुछ बीज छ त्यो मै हुँ। यस्तो कुनै चराचर भूत पदार्थ छैन जो कि मैले छोडिएको होस् भनेर भगवानले भन्नुभयो। अन्त्य छैन कुनै पार्थ मेरा दिव्य विभूतिको, कहे संक्षेपले मात्र यो विस्तार विभूतिको। यहाँ भन्नुहुन्छ, हे परन्तप, मेरा दिव्य विभूतिहरूको अन्त पर्यवसना छैन। विभूतिहरूको यो विस्तार वर्णन मैले केवल दिग्दर्शनका निमित्त मात्र गरेको हुँ भनेर अर्जुनलाई भन्दै हुनुहुन्छ। जो जो बल विभूति श्री युक्त देखिन्छ अर्जुन, त्यो मेरै तेजको अंश पाएको हो भनी गुण। जुन चिज ऐश्वर्ययुक्त, शोभायुक्त र प्रभावले युक्त छ त्यसलाई मेरो तेजको अंशबाट उत्पन्न भएको हो भनी तिमी जान भन्नुहुन्छ। अब अन्तिममा अथवा यो धेर जानी तिम्रो के छ प्रयोजन, एकांशले जगत ढाकी रहेको छु म अर्जुन। हे अर्जुन, तिमीलाई यो धेर जानेर के गर्नु छ? संक्षेपमा बताइदिन्छु कि म आफ्नो एक एक अंशले सारा जगतलाई नै व्याप्त गरेर ढाकेको छु भन्नुहुन्छ। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। यसको भाव अर्थ व्याख्या गुरुजीले गर्नुहुनेछ।
हरि ओम नमो नमः। धेरै धेरै धन्यवाद हाम्रो सचिवज्यू, मिठो वाचन गर्नुभयो, अर्थ पनि चर्चा गर्नुभयो। सम्पूर्ण श्रद्धेय भगवद् गीता अनुरागी, गीता प्रेमी, भगवत चरणानुरागी सज्जन मातृशक्तिमा हार्दिक नमन प्रणाम। मैले देखिरहेको छु प्रमिला देवी पाण्डेज्यू, ऋतु भट्टराई माताज्यू, कुन्ता ढकाल माताज्यू, डाक्टर कृष्ण सुवेदीज्यू, पम नारायण दाजु, पवित्रा सिग्देल माताज्यू, अम्बिका प्रसाद भण्डारी दाजु, गोपी गुरुदेव, लक्ष्मी माताजी पोखरा एम्जाबाट, रेखा देवी वास्तोला माताजी हुनुहुन्छ पोखराबाट, हजुरलाई स्वागत प्रणाम। राजन खनाल प्रभु हुनुहुन्छ युएसबाट, आफ्नो कार्यकक्षबाटै सत्सङ्गमा सहभागी हुनुभएको छ। त्यस्तै बोधनाथ दाजु, गङ्गा माताजी, कमला गौतम माताजी, रमेश गुरुदेव, पदम अधिकारी सर, सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरूमा हार्दिक प्रणाम। आज भगवद् गीता दशम अध्यायको समापन भएको छ र यसको विशेष प्रसङ्ग भगवानका विभूतिहरूको बारेमा स्वयं भगवान श्री हरि कृष्णले बताउनु भएको प्रसङ्ग रहेको छ। 36 श्लोकबाट अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। भगवानलाई कसरी हामीले जीवनमा अनुभव गर्ने, प्रत्यक्ष जीवनमा भाव गर्ने, चिन्तन गर्ने, अनुभूति गर्ने, दर्शन गर्ने, अर्जुनको जिज्ञासामा भगवानले बताउँदै हुनुहुन्छ। करिब 55-60 वटा विभूतिहरूको बारेमा यहाँ विस्तार छ यो अध्यायमा। भगवान 36औं श्लोकमा भन्नुहुन्छ कि म छल गर्नेहरूको जुवा हुँ, छल विद्या पनि मै हुँ। भगवानद्वारा नै यो संसार भगवानकै एउटा कठपुतली हो क्या, यो भगवानकै इच्छाले यो आफैमा गतिशील छ, यो खेलवत हो, यो एउटा क्रीडा हो। त्यो छल गर्ने खेल क्रीडामा जुवा पनि मै हुँ र प्रभावशाली पुरुषको प्रभाव पनि मै हुँ भन्नुहुन्छ भगवान। र जित्नेहरूको विजय हो, निश्चय गर्नेहरूको निश्चय, निश्चय बुद्धि, निश्चयले नै हामीलाई सिद्धि दिन्छ, भगवत प्राप्ति हुन्छ, निश्चयले नै सफलता मिल्छ। त्यो निश्चय पनि भगवानकै विभूति हो।
र सात्विक पुरुषको सात्विक भाव पनि मै हुँ भन्नुभयो। व्यवसायः सत्त्ववताम सत्त्वम अस्मि। त्यो सात्विक भाव नभइकन हामीमा श्रद्धा उत्पन्न हुँदैन। त्यो सात्विक भावबाट नै श्रद्धा उत्पन्न हुन्छ, श्रद्धाबाट ज्ञान हुन्छ, ज्ञानबाट भक्ति मिल्छ, विवेकको उदय हुन्छ, श्रद्धाबाट विवेक, ज्ञान, त्यसैबाट भक्ति विकसित हुन्छ। त्यसैले गर्दा सात्विक पुरुषको, जीवात्माको सात्विक भाव पनि मै। सत्वगुणी नभइकन हामी भगवत साधक हुन सक्दैनौँ। हाम्रो जीवनको खानपान, आहार, व्यवहार, विहार, जीवनशैली चाहिँ सात्विक हुन जरुरी छ। अगाडि भगवान भन्नुहुन्छ, वृष्णि वंशहरूको वासुदेव अर्थात् म श्रीकृष्ण नै वसुदेवको पुत्र भएर वासुदेव भएर आएको छु। स्वयं तिम्रो साथी हुँ म वासुदेव। र पाण्डवानाम धनञ्जय, तिमी नै म हुँ। कति गहिरो कुरा भगवान भन्नुहुन्छ, पाण्डवानाम धनञ्जय, म चाहिँ यी पञ्च पाण्डवमा अर्जुन धनञ्जय पनि तिमी नै मै हुँ, म नै तिमी भएर आएको हुँ। नारायण नै नर भएर आउनुभएको हो जगत लीलाको लागि। तिमी मेरो अंश हो, मेरो विभूति हो, मेरो ऐश्वर्य हो, मेरो शक्ति हो, मेरो प्रभाव हो, मेरो अङ्ग सङ्ग तिमी हौ। त्यसैले तिमी आफूलाई छुट्टै नठान, तिमी हुनु नै ईश्वर भएको प्रमाण हो। ईश्वर भएर नै तिमी भएका हौ, म भएर नै तिमी भएका हौ। तिमी छौ अर्थात् म छु, म छु अर्थात् तिमी छौ। हामी हुनुको अस्तित्व नै भगवान हुनुको प्रमाण हो, किनभने भगवान भएर नै हामी भएका हौँ। यसरी बुझ्नु पर्यो। हामीमा भएको ज्ञान, प्रेम, चेतना, आनन्द, जति पनि सात्विक भावहरू, गुणातीत भावहरू छन्, ती भगवानबाटै आएका हुन्। सबैको प्रभाव भगवान नै हुनुहुन्छ। त्यसैले भगवानले गहिरो कुरा भन्नुभयो, तिमी नै म हुँ। मुनिहरूमा वेदव्यास पनि मै हुँ, कविहरूमा आशु कवि, उशना कवि, शुक्राचार्य पनि मै हुँ भनेर भगवानले भन्नुहुन्छ। सम्पूर्ण जति पनि विशेषता, योग्यता, क्षमता देखिन्छ जहाँ, त्यो भगवानकै स्वरूप हो, भगवानकै विभूति हो, ऐश्वर्य हो। अगाडि भगवान भन्नुहुन्छ, दमन गर्नेहरूको दण्ड अर्थात् दमन गर्ने शक्ति, त्यो दमन गर्ने शक्ति पनि मै हुँ। इन्द्रिय दमन गर्ने शक्ति, समदम, त्यस्तै जित्ने इच्छा भएहरूको हुनेहरूको नीति पनि मै हुँ, नीति पनि भगवानबाटै आएको हो। गुप्त राख्न योग्य भावहरूको रक्षक मौन पनि मै हुँ। मौनम चैवास्मि गुह्यानाम, मौन शक्ति, त्यो मौन सामर्थ्य, त्यो मौन प्रभाव पनि मै हुँ भनेर भगवान भन्नुहुन्छ। जब हामी मौन हुन्छौँ नि, बाहिर र भित्रबाट भगवानको दर्शन हुन्छ हामीलाई। मौनता ठुलो साधना हो, नबोली बस्न सक्नु पनि ठुलो साधना हो। जति समस्याको समाधान बोलेर हुँदैन, मौनताबाट हुन्छ। र ज्ञानवानहरूको तत्त्वज्ञान म नै हुँ भन्नुहुन्छ भगवान। तत्त्वज्ञान पनि भगवानकै स्वरूप हो। र हे अर्जुन, जो सबै भूत प्राणीहरूको उत्पत्तिको कारण छ त्यो पनि मै हुँ, सबैको बीज पनि मै हुँ, किनकि म बिना यस्तो कुनै चिज छैन जो चर अथवा अचर होस्। कुनै भूत प्राणी, संसारमा अस्तित्वशील प्राणी जो कोही पनि मदेखि रहित छैन, सबै मैबाट आएका हुन्, भगवानबाटै आएका हुन् भनेर भगवानले आफूलाई चराचर जगतको कारण बताउनु भएको छ। वासुदेव सर्वम। अगाडि भन्नुहुन्छ, हे परन्तप अर्जुन, मेरो दिव्य विभूतिहरूको अन्त छैन। यो त मुख्य मुख्य भगवानले बताउनु भएको, प्राधान्यतः कुरु श्रेष्ठ, मुख्य मुख्य भगवानले बताउनु भएको विभूति हो। सबै बताएर त सम्भवै छैन नि, आवश्यक पनि छैन। मुख्य मुख्य भगवानले बताउनु भयो, अन्त नै छैन। मैले आफ्नो विभूतिहरूको यो विस्तार त तिम्रो लागि एक अंशले सूक्ष्म रूपले, एक अंशले संक्षेपले बताएको हुँ, थोरै मात्रै बताएको हुँ, सार मात्रै बताएको हुँ, सबै बताएको छैन, मुख्य मुख्य संक्षेपमा बताएको हुँ भनेर भगवानले भन्नुहुन्छ। जो जो पनि विभूतियुक्त अर्थात् ऐश्वर्ययुक्त र शक्तियुक्त वस्तु छ यो संसारमा, जहाँ सुन्दरता छ, जहाँ ज्ञान छ, जहाँ शक्ति छ, जहाँ पराक्रम छ, जहाँ विशेषता छ, जहाँ आकर्षण छ, ती सबैलाई तिमीले मेरो तेजको एउटा सानो अभिव्यक्ति जान। मम तेजोंश सम्भवम एव अवगच्छ, मेरो तेजको एउटा सूक्ष्म अंश जान।
संसारमा जति पनि विशेषताहरू छन् भगवान त्योभन्दा धेरै हुनुहुन्छ। भगवानको बारेमा हामीले जति सुनेका छौँ त्यो कम हुन्छ, अझै भगवान धेरै हुनुहुन्छ, व्यापक हुनुहुन्छ। भगवानको शक्ति, सामर्थ्य, प्रभाव धेरै छ। यो सबै संसारको जति पनि देख्नमा सुनिनमा आएका चिजहरू चाहिँ भगवानको एउटा सानो अंश मात्रै हुन्, मेरो सानो अंश मात्रै हो भनेर भगवानले भन्नुहुन्छ। र अन्तिम श्लोकमा अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्न एकांशेन स्थितो जगत्, कृत्स्नम एकांशेन स्थितो जगत्। अर्थात् तिमीलाई यति धेरै जान्न जरुरी पनि त छैन अर्जुन, किनभने यो सम्पूर्ण जगतलाई हेर, मैले आफ्नो योग शक्तिको यो एक अंशले मात्रै धारण गरेर राखेको छु। यो भौतिक जगत जति छ, पृथ्वी मात्रै होइन, स्वर्ग, मर्त्य, पाताल, तीन त्रिलोक, 14 भुवन, अनन्त कोटि ब्रह्माण्डलाई मैले मेरो शक्तिको एक अंशले मात्रै धारण गरेको छु। पादोस्येहा सर्वाणि भूतानि त्रिपादस्य मृतन्दिभिः भनेर वेदमा मन्त्र आउँछ। भन्न खोजेको परमात्माले आफ्नो चार अंशमा एक अंशले मात्रै अनन्त कोटि ब्रह्माण्डलाई ढाक्नु भएको छ भने तीन अंश त्रिपाद विभूति, त्यो वैकुण्ठ धाम, नित्य अक्षर धाम, त्यो अमृत धाम वैकुण्ठ धाम हो त्रिपाद विभूति भने एक पाद विभूति यो अनन्त कोटि ब्रह्माण्ड हो। त्यो वैकुण्ठ जुन भगवानको परम धाम चाहिँ चार भागमा तीन भाग छ, एक भाग चाहिँ अनन्त कोटि ब्रह्माण्ड छ। भनेपछि वैकुण्ठ नै धेरै रहेछ। यो भौतिक जगत त वैकुण्ठको पनि प्रतिबिम्ब मात्रै हो। यो अनित्य हो, अस्थिर हो, अशाश्वत हो, दुखालय हो। नित्य सुखालय आनन्दको अमृत धाम भनेको चाहिँ वैकुण्ठ हो। जहाँबाट हामी आयौँ त्यहीँ फर्किनु छ, त्यही गोलोक धाममा, त्यही वैकुण्ठमा हामी फर्किनु छ। तद्धाम परमं मम यद्गत्वा न निवर्तन्ते भगवानले भन्नुभएको छ नि। त्यसैले तिमीले धेरै जानेर के गर्छौ अर्जुन, यो सारा संसार नै मेरो एउटा सानो एक अंशले ढाकेको छ, बाँकी त्यसको चाहिँ तीन चौथाइ भाग परमधाम हो, एक चौथाइ मात्र यो भौतिक ब्रह्माण्ड हो। यसरी बुझ्नु पर्यो। सबै जानेर पनि त सकिँदैन नि, हाम्रो क्षमता कहाँ छ, हाम्रो मस्तिष्कले कति सम्झाउन सक्छ, कति देख्न सक्छ, यो आँखाले विराट स्वरूपलाई थाम्न पनि सक्दैन। हाम्रा इन्द्रियहरू सीमित छन्, सबै कुरो जान्न पनि पर्दैन, मान्ने माने हुन्छ। भगवानलाई पुरै जान्न सकिँदैन, मान्ने हो कि भगवान नै सर्वस्व हो। हामी भगवानबाट आएको, भगवानमै जाने हो। हाम्रो गति मति रति सबै थोक भगवान हो। त्वमेव सर्वं मम देव देव, म मेरो भन्ने यहाँ के पनि छैन अहङ्कार। जो जे छ, जसरी छ, जस्तो छ, त्यो प्रभुकै हो, प्रभुमै छ, प्रभुबाटै आएको हो। हामी जाने त्यही हो। हामी को हो? प्रभुको अंश आत्मा हो। कहाँबाट आएको? त्यहीँबाट आएको हो, जाने त्यहीँ हो, परमधाम नै हो, प्रभुकै धाममा जाने हो। गर्नुपर्ने के हो त अहिले? त्यो महत्त्वपूर्ण कुरा हुन्छ। मुख्य कुरा महत्त्वपूर्ण हुन्छ कि अहिले हामीले वर्तमानमा गर्नुपर्ने कुरा चाहिँ के हो? अहिले गर्ने भगवानमा प्रेम, संसारमा सेवा, अरू केही गर्नु पर्दैन। दुईटा काम गर्नु, भगवानलाई प्रेम गर्नु, निरन्तर भज्नु, सम्झिनु, सुमिरन गर्नु, भगवानसँग सम्बन्ध जोड्नु, भगवानलाई हुरुक्क गर्नु। संसारमा त्यस्तो होइन। संसारमा आसक्ति मोह हेरिक केही नगर्नु, संसारमा सेवा गर्नु, कर्तव्य निभाउनु, आवश्यक मात्रै गुजारा कर्म गर्नु संसारमा। धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ गर्दै भगवानमा प्रेम गर्नु, कर्तव्य कर्म अनिवार्य गर्नु। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गोस्त्व कर्मणि। कर्ममा अधिकार छ, कर्म कर्तव्य हो, अनिवार्य हो गर्नु, तर फलमा आसक्ति नगर्नु। प्रभुको मर्जी, प्रभुले योग र क्षेम वहन गर्नुहुन्छ। जे चिज आवश्यक छ त्यो दिनुहुन्छ, अनावश्यक कुरो हरिदिनुहुन्छ, लैदिनुहुन्छ। हाम्रो अहङ्कार बढ्यो भने हामीलाई झुकाइदिनुहुन्छ, गिराइदिनुहुन्छ प्रभुले, सबक सिकाउनुहुन्छ, अहङ्कारलाई मर्दन गर्न झुकाइदिनुहुन्छ। त फेरि भगवानको भक्तिमा हामी लागेपछि हामीलाई उठाइदिनुहुन्छ। भगवानले आफ्नो भक्तलाई आफ्नो नजरबाट कहिले पनि गिर्न दिनुहुन्न। भक्तको अस्मिताको बचाव गर्नुहुन्छ, भक्तको मान राख्नुहुन्छ भगवानले। एकचोटि हामी भगवानको शरणागत बन्यौँ, योगी बन्यौँ, भक्त बन्यौँ भने हामी सधैँको लागि बन्छौँ। तर संसारमा एकचोटि धनी, एकचोटि मान सम्मान उच्च पदस्थ बनेर सधैँको भइँदैन। आज हिजोको राजा आज रङ्क बनेका छन्। हिजो महलमा सलुट खाएर बस्नेहरू आज छिडीमा होलान्।
केही कसको कतिखेर के हुन्छ भन्न सकिन्न, तर भगवानको भक्त जो छ ऊ सधैँ भगवानको हृदयमा रहन्छ, भगवानको नयनमा बस्छ। त्यो भगवानले सेवा गर्नुहुन्छ भक्तलाई। सबैभन्दा ठुलो भगवानको भक्ति हो। गर्नुपर्ने दुईटा काम के हो त अहिले वर्तमानमा? भगवानको प्रेम र संसारमा जो सक्दो सेवा, निस्वार्थ सेवा, अहंकार रहित सेवा। मैले गरेँ भन्ने बडप्पन पनि नआओस्, सरल सेवा, आफ्नो कर्तव्य सम्झेर सेवा गरौँ र भगवानलाई प्रेम गरौँ। सबै कुरो जान्न पनि पर्दैन, भगवानलाई माने पुग्छ। सबै कुराको जिम्मेवारी हामीलाई पनि छैन, हाम्रो जति जिम्मेवारी छ त्यति वहन गर्ने हो र भगवानको अहर्निश भजन गर्ने हो। यसो गर्यो भने बेडा पार हुन्छ। यसरी भगवानले दशौं अध्यायमा 42औं श्लोकसम्म आफ्नो विभूति योगको बारेमा, आफ्नो प्रभावको बारेमा, ऐश्वर्यको बारेमा, शक्तिको बारेमा बताउनु भएको छ। हरि ओम तत्सत। अब यसमा केही जिज्ञासा भावहरू छन् भने राख्न सक्नुहुन्छ। दशौं अध्यायको विभूति योगको सम्बन्धमा हाम्रो भगवद् गीता अनुरागी माताहरू, प्रभुजीहरू आफ्नो भाव विचार अभिव्यक्ति राख्न सक्नुहुन्छ, जिज्ञासा भए राख्न सक्नुहुन्छ।
हजुर, राम्रा कुराहरू त मै हुँ भन्ने त बुझियो, यो द्युतम छला म त यो जुन यो जुवा पनि मै हुँ भनेको चाहिँ अलि बुझिएन यो।
एकदम एकदम। द्युत क्रीडा भनेको जुन जुवा छ नि, अब यसलाई यसरी बुझ्नुपर्छ। कस्तो भन्दा कौरवहरूलाई के अरे यादवहरूलाई पनि विनाश गर्ने जब अहङ्कारग्रस्त भए नि, उनीहरूको अहङ्कारग्रस्त भइरहेका थिए, उनीहरूको पनि भूभार हरण गर्नुपर्ने भएको थियो। भगवान्ले आफ्नै कुलका भए पनि उनीहरूलाई विनाशको लागि एउटा निमित्त के बनाउनु भयो त? साम्बलाई गर्भवती छन् भनेर पुरुषलाई गर्भवतीको चाहिँ अभिनय गरेर उनीहरूमा अहङ्कार उत्पन्न भयो र त्यो विनाशको कारण बन्यो ऋषिहरूको श्रापबाट। त्यस्तै छल गर्नेहरूमा जुवा, यदि भन्यो भने महाभारतमा त्यो जुवा नखेलिएको भए, शकुनीले छल नगरेको भए यो यावत पाण्डवहरू चाहिँ जङ्गल जान पर्थेन, युद्ध हुन्थेन। भनेको विनाशको प्रपञ्च हो नि संसारमा, भूभार हरण गर्ने प्रपञ्च खडा गर्ने पनि भगवानै हो नि। त्यो पनि भगवानकै शक्ति छ त्यहाँनिर, भगवानद्वारा त्यो भाव आउँछ के, सकारात्मक होइन नकारात्मक भाव पनि भगवानकै सृष्टिमा विद्यमान छ के। त्यो अन्तबाट आएको भन्न त मिल्दैन। जुवा, तास, युद्ध अथवा मान्छेको मनमा मनोमालिन्य अथवा तमोगुण भनौँ न, तमोगुण, रजोगुण र तमोगुण पर्छ जुवामा, सतोगुण पर्दैन। रजोगुण र तमोगुणी व्यक्तिलाई त्यो जुवा खेल्न मन लाग्छ। आखिर रजोगुण र तमोगुण पनि आयो कहाँबाट? विद्यमान त भगवानमै छ नि, भगवानकै सृष्टिमा छ नि। त्यो हामीले लिने कि नलिने हाम्रो कुरो हो। हाम्रो मुक्तिको लागि चाहिँ त्यो आवश्यक छैन, तर विनाशको लागि त्यो आवश्यक छ। संसारमा विनाश त गर्नु पर्यो नि। युद्ध हुन्छ, रोग लाग्छ मान्छेलाई। रोग लाग्नु त राजसी तामसी कारणले हुन्छ नि, अशान्ति हुन्छ, युद्ध हुन्छ, यी सबै कुरो चाहिने रहेछ क्या संसारमा। भगवानको सृष्टिमा दुःख पनि चाहिने रहेछ, युद्ध पनि हुने पर्ने रहेछ, हुन्छ। भगवानकै पालामा भनौँ न, अवतारकालीन समयमा पनि कति युद्ध भए। रावणले सीता हरण गर्यो, भगवानले चाहे त रोकिदिन सक्नुहुन्थ्यो नि पहिले रावणलाई, त्यो आउनै नदिने बनाउन सक्नुहुन्थ्यो, वनवास जानै पर्थेन। कंसले चाहिँ देवकीका 6वटा पुत्र सरासर निमट्नै पर्थेन, द्रौपदीको इज्जत हरिनै पर्थेन, त्यो जुवा खेल्नै पर्थेन। यस्ता धेरै कुराहरू छन् त्यहाँ जो हुनु नै थियो।
गुरु नारायण, यो के अरे जब के अरे कर्णले भन्नुभएको थियो एकचोटि अर्जुनसित, के अरे कृष्णसित, भगवान म कुन्ती पुत्र तर मलाई शूद्र भनियो भन्ने कुरा आएछ नि।
हो भनियो नि त।
कृष्ण भगवानले के भन्नुभयो, के अरे विधिको विधानबाट म पनि बाहिर छैन।
हो,
मैले माया गर्ने राधालाई मैले बिहा गर्न पर्यो रुक्मिणीसित, यो विधिको विधान, मैले यसमा मेरो हात छैन भन्ने कुरा आएको विधिको विधान
हो नि, हो नि। त्यही भएर विधिको विधान, संसारको सत्व रजोमा तम तीन गुणको नियम। संसार भनेपछि तमोगुण पनि संसार हो के, सत्वगुण मात्रै संसार हुँदै होइन। यो शरीरमा हेर्नु त तमोगुण छ कि छैन? रिस उठ्छ, रोग लाग्छ, त्यो रजोगुण र तमोगुणले रोग लाग्ने हो नि। सत्वगुणमा त शान्ति हुन्छ, रजोगुण र तमोगुण त यहाँ छँदैछ। त्यो भएर संसारमा जे पनि हुन्छ, यहाँ जुवा पनि हुन्छ, छल पनि हुन्छ, यहाँ मदिरा पनि छ, अमृत पनि छ। त्यो मदिरा पनि चाहिन्छ कसैलाई, होइन? तर सज्जनले त्यसलाई चाहिँ आफ्नो विवेक शक्तिको प्रयोग गरेर त्यसबाट जोगिनु।
गुरुदेव, एउटा कुरा के गुरुदेव, अब जस्तै अब यो विध्वंस विनाश अनि अब यिनी रजोतमका कुराहरू भयो, जुवा तास यी सबै यिनी नराम्रा कुराहरू त यी सबै फेरि कर्मकै खेलले यसरी झेलिने परिने होला नि त, होइन गुरुदेव? नभए त
कर्म, जस्तो कर्म गरियो नि
हजुर, कर्मको
त्यो चाहिँ यस्तो हो क्या, गुणलाई पनि दोष छैन। जस्तो जुवा भन्ने एउटा खेल हो नि, त्यो जुवा भन्ने खेललाई पनि दोष छैन, मदिरालाई पनि दोष छैन, रजो तमो गुणलाई पनि दोष छैन। तिनीहरू जड हुन्, हरेक वस्तुहरू त जड हुन् नि त यहाँ। तर त्यसलाई प्रयोग गर्ने व्यक्ति चाहिँ उसमा भर पर्छ, प्रयोग गर्ने जुन जीवात्माले त्यसलाई कसरी प्रयोग गर्यो। जुवालाई एउटा मनोरञ्जनको रूपमा प्रयोग गरियो कि सौदाबाजी गरियो, त्यसमा चाहिँ जीवन र मरणको कारण बनाइयो कि त्यसलाई मनोरञ्जनको कारण बनाइयो। मदिरालाई औषधिमा प्रयोग गरेर खाएर जीवन बचाइयो कि त्यो मदिरा पान गरेर रमाउन लट्ठिनको लागि बनाइयो। हतियारलाई कसैको वध गर्न बनाइयो कि अथवा फल काट्न सब्जी सुधार्न बनाइयो। त्यो जीवको आफ्नो हातमा छ, तर आफैमा त्यो चिज अनावश्यक चाहिँ थिएन। संसारमा हरेक चिज जो छन् सबै आवश्यक छन्। बिख पनि आवश्यक छ, बिखले पनि कहिले औषधिको काम गर्छ, कसैलाई मरणको पनि काम गर्छ, होइन?
त्यही मदिरा औषधिमा हालेपछि ज्यान बच्यो, त्यही मदिरा धेरै खाएपछि
हो। अब त्यसलाई कसरी प्रयोग गर्ने, माताजीले भने जस्तै आफ्नो कर्म, आफ्नो इच्छा, आफ्नो विवेकमा भर पर्छ। त्यसैले सत्सङ्गको उद्देश्य के हो भने हरेक चिजलाई सदुपयोग गर्नु, कुनै पनि चिजलाई सदुपयोग गर्नु, कुमार्गमा नलैजानु, सत्मार्गमा लैजानु, सत्वगुणी हुनु। सत्वगुणी भयो भने हामी जुवाबाट ठगिन पनि पर्दैन, मदिराबाट मातिन नि पर्दैन, झैझगडा पनि हुँदैन। हो, सत्वगुणी भइयो भने धेरै कुराबाट हामीलाई मुक्ति मिल्छ।
प्रत्येक कर्म होसपूर्वक गर्नु पर्यो, होइन?
होसपूर्वक गर्ने, हजुर। र कहिलेकाहीँ रजोगुण र तमोगुणको संसर्गमा नि आइन्छ बाध्यताले, विवाद पनि हुन्छ नि कहिलेकाहीँ, मुद्दा मामिला पनि पर्लान् जीवनमा, आफूले नचाहे पनि अर्काको कारणले मुद्दा मामिला त पर्छ नि। कसैले हामीलाई ठग्न खोज्ला अथवा हामीलाई दुःख दिन खोज्ला, त्यो बेलामा हामीले पनि सहन पनि भएन अन्याय, रजोगुण तमोगुण फेरि निकाल्नुपर्छ त्यहाँ, सतोगुणले मात्रै त प्रतिवाद हुँदैन। त्यस्तो बेलामा पनि अब हामी निमित्त भएर त्यो गुणलाई प्रयोग गर्नुपर्छ। भगवान पनि रिसाउनु भएको, युद्ध गर्नुभएको प्रसङ्ग छैन र? छ नि। युद्ध गर्दा सतोगुणमा बसेर युद्ध गर्न त सकिँदैन, अलि आक्रामक हुनु पर्यो। आफूले बोल्ने शब्दहरू पनि परिस्थिति अनुसार कहिलेकाहीँ कठोर शब्द पनि बोल्नुपर्छ, होइन? भक्तले यस्तो गर्यो भन्ने कुरो नि होइन, तर कुन प्रयोजनलाई गरियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। न्यायको लागि, धर्मको लागि हामीले सत्वगुण, रजोगुण र तमोगुणको पनि सहारा लिनुपर्छ। यो संसारको नियम। हस्, अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग आयो। हरे कृष्ण। ल, अब हामी श्रीमद् भागवतको वाचन श्रवण गर्नेछौँ।
एउटा कुरा मलाई नि भन्न मन लाग्यो, त्यो नियतिको कुरा जुन थियो, मच्छेन्द्रनाथ र गोरखनाथको पनि जन्मको बारेमा पूर्व निर्धारित थियो अरे कि।
हजुर हजुर हजुर। हजुर, हजुर।
र मच्छेन्द्रनाथको नामै मच्छेन्द्रनाथ राख्ने भन्ने कुरा पनि।
हजुर हजुर, भन्नु भन्नु, कुरा पुरा गर्नुहोस् न।
कसलाई हो?
आज त्यो सिद्धेश्वर योग साधनामा एउटा भर्खरै जीवन विज्ञानबाट गुरु बनेर आउनुभएको हो कि अब कसो मलाई थाहा भएन। अनि म हिजो नै आउनुभएको थियो, अनि म सिकाउँछु जीवन विज्ञानको भन्नुभयो। अनि एउटा बहिनी उतापट्टि बसिराख्नु भएको थियो, उहाँले चाहिँ यो उहाँले चाहिँ त्यो गुरुले सिकाएको, अब त्यहाँ सहभागीहरूलाई सिकाउँदाखेरि कोही कोहीले अलि बुझ्नु भएन होला। अब तपाईँले भनेको मन्त्रहरू तपाईँको यो यसो फोटो खिचौँ है क्यामेरामा भनेर क्वेसन राख्नुभयो एउटा बहिनीले, उहाँ गुरु बनेर आउनुभएकोलाई।
अनि त्यहाँबाट त उहाँले त एकैचोटि के भनिदिनु भयो भने, ओहो मैले कति पैसा तिरेर यो ज्ञान लिएको, कति पैसा तिरेर मैले सिकेको, यो त हुँदैन हुँदैन, यो त फोटो खिच्न कहाँ हुँदो, यो त मैले मात्रै सिकाउने हो, यो त फोटो खिच्न हुँदैन, तिम्रा गुरुलाई सोध, मेरो जीवन विज्ञानको गुरुलाई सोध त, यो त मिल्दैन। त्यस्तो क्वेसन पनि हुन्छ र गुरुजी? म त दङ्ग परेको, सबै दङ्ग पर्नुभयो त्यहाँ त। त्यस्तो क्वेसन नि हुन्छ र आफू जाने भनेर त्यो आफूले मात्रै त्यो हेर्ने अरे, त्यो अरूले हेर्न नआउने अरे।
त्यहाँ अहङ्कार घुस्यो, तमोगुण घुस्यो।
म त छक्कै परेँ कि।
त्यस्तो पनि हुँदो रहेछ है माताजी। यस्तो होला अब जीवन विज्ञानमा त्यसरी नै सिकाइएको त हुँदैन होला, उहाँको व्यक्तिगत कुरो हो कि त्यो, उहाँलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्यो होला।
यसो हो नि, व्यक्तिगत कुरो भने व्यक्तिगत आफ्नो ध्यान मन्त्र त छुट्टै हुन्छ गुरुजी। अब त्यो हामीले अब त्यो योगा साधना सिकाउँदाखेरि भन्ने मन्त्र त साधना मन्त्र सबैले सुन्ने मन्त्र हो नि त।
साझा हो नि त्यो त, हो साझा हो।
त भिडियो यसो मोबाइलमा खिचेर सिक्न त के हुन्छ, भोलि उसले उहाँ गराइराखेको छ, उसले उहाँ भनिराखेको छ, त्यही म भन्छु, मैले अलि यो पढेर अलि राम्रोसित भन्छु भनेर भिडियो खिच्न खोजेको हो क्या गुरुजी, गोप्य मन्त्र खोजेको होइन हामीले।
त्यस्तो नै हुँदो रहेछ है।
अर्को सूत्र घुसिया हो क्या त्यो।
राम्रो कुरा सिक्न होइन, यस्तो हो नि, राम्रो कुरा सिक्न सबैबाट सिक्नुहुन्छ। त्यो माताजीले पनि त्यो उहाँले इच्छा गरे भन्दा त्यो देखाइदिए हुन्थ्यो। त्यसमा त ज्ञान त जति बाँड्यो त्यति फाइदा हो नि त। आफू जस्तै योग्य अरू पनि भइदिनु भयो भने त भोलि उहाँले सिकाउँदा सिकाउँदै अरूले पनि सिकाउन सक्नुहुन्छ नि त। ज्ञान सिप त सिकाउनु पर्ने चिज हो। ठिक छ।
हजुरले अहिले भन्नुभयो, सबैले भन्नुभयो नि, हजुरले भन्नुभयो, सबैले भन्नुभयो, सबैले भन्नुभयो, भिडियो त्यहीँ त्यहीँ लानुभयो। त्यस्तै उहाँले चाहिँ मन्त्र भन्नुभयो, सबैले भन्नु त अब कसैलाई आउँछ कसैलाई आउँदैन, अब यसो पढेर त्यही मन्त्र भोलि उहाँले भन्दा पढेर आफूले नि हेरेर भन्ना भनेर भिडियो खिच्न खोज्नुभयो होला। उहाँले चाहिँ मिल्दैन भनेर पाना लुकाएर उहाँलाई सोध, उसलाई सोध, उसलाई सोध, त्यो पनि हुन्छ र भनेर हजुरसँग एउटा क्वेसन।
होइन होइन, हजुरले मलाई नै यो कुरो सोध्ने पर्ने कुरो त होइन माताजी, सोधिहाल्नु भयो, सोध्नै पर्ने कुरो त होइन।
यो विषयमा म भन्छु,
त्यो व्यक्तिगत रूपमा कतै आवाज आएको छ, व्यक्तिगत रूपमा चाहिँ कस्तो हो भने संस्थाले त्यसरी नसिकाएको हुनुपर्ने हो, संस्थाले नै त्यसरी चाहिँ नसिकाउनु पर्ने हो कि यो ज्ञान यो चाहिँ मन्त्र बिना पैसा त्यसरी नबाँड भनेर नसिकाउनु, त्यसरी त सिकाउनु नपर्ने हो। सिकाएको भए त्यो गलत हुन्छ। पैसा सुन्नु सुन्नु है माताजी, भयो मैले हजुरको आशय बुझेँ। कुनै पनि ज्ञानलाई, कुनै पनि सिक्ने पद्धतिलाई अब हामीले पैसासँग कहिले पनि तुलना गर्न हुँदैन। पैसाको कुरो त यहाँ ल्याउनै पर्दैन कुनै पनि कुरामा, ज्ञानको कुरामा, आध्यात्मिक कुरामा पैसाको कुनै भ्यालु नै छैन। यो त एकदमै निःशुल्क सिक्ने। यदि म अझै पनि के भन्छु, हजुरहरू कसैले पनि कुनै संस्थामा पैसा तिरेर साधना गर्ने विधि सिक्नु भएको छ भने त्यो सरासर व्यापार हो। कहिले पनि यति शुल्क सुन्नु है, मेरो कुरो सुन्नु, यति पैसा तिरे यो कोर्सलाई यति लाग्छ, यो कोर्सलाई यति लाग्छ भनेर अरू भौतिक, अरू वक्तित्व कला, अरू अरू यस्तै यस्तै उद्घोषण तालिमलाई ठिक छ, अरू ट्रेनिङहरू व्यावसायिक ट्रेनिङहरूलाई त्यो ठिक छ। आध्यात्मिक सवालमा चाहिँ पैसा तिरेर सिकिन्छ भने त्यहाँ व्यवसाय हो, त्यहाँ साधना हुँदैन, त्यहाँ भक्ति हुँदैन, त्यहाँ ज्ञान हुँदैन है। त्यही भएर ठिक छ, अब उहाँले गर्नुभयो भयो, अब उहाँलाई पनि दोष नदेऊ, उहाँको निजी कुरो हो नि त, उहाँले नदेखाउन पाउनुहुन्छ, उहाँलाई के भन्नु छैन। हामी आफूले मनमा नै गुन्ने माताजी, माताजी आफूले मनमा नै गुन्ने कुरा बुझ्ने हो, आफू ज्ञानी हुनुपर्छ। उहाँले नदिए पनि उहाँलाई दुख मनाउ गर्न हुँदैन। सबैले सबै कुरो गर्छन् भन्ने नि हुँदैन के, हामीले सबैबाट सबैले राम्रै गर्छन् भन्ने अपेक्षा पनि गर्न हुँदैन, किनभने सबैको स्वभाव एउटै हुँदै हुँदैन। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि है। र सबैले राम्रै गर्छन् भन्ने नि छैन, सबै नराम्रा पनि छैनन्, सबै राम्रा पनि नहोलान्, हरेकमा आफ्ना आफ्ना कमजोरी हुन्छन्। त्यो भएर व्यक्तिगत रूपमा टिका टिप्पणी पनि आवश्यक हुँदैन, आफू मात्रै जोगिने हो है। तर एउटै सार कुरो चाहिँ के हो भने, जस्तै हाम्रो यहाँ अथवा अन्त कहीँ पैसा तिरेर कुनै पनि साधना सिक्न पर्दैन। सत्सङ्गमा जाँदा निःशुल्क जाने हो, पैसा तिर्ने होइन। श्रद्धाले फलफुल भेटी द्रव्य चढाउने आफ्नो कुरो हो, श्रद्धाको कुरो हो होइन। गच्छे अनुसारको दक्ष चढाउने, कुनै गुरुहरूलाई साधु सन्तहरूलाई चढाउने आफ्नो अलग कुरो हो। र शुल्क तोकिनु कहीँ पनि हुँदैन। त्यो तोकियो भने चाहिँ त्यो व्यापार हुन्छ।
त्यहाँबाट हामी सावधान हुनुपर्छ। यति हो। हस् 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 माताजी, हस्। हरे कृष्ण। यस्ता प्रसङ्गहरू पनि कहिलेकाहीँ आएको राम्रै हुन्छ। हस्, अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। ल, आज कसले वाचन गर्नुहुन्छ श्रीमद् भागवत वाचन?
आज यहाँ लेखेर यहाँ लिएर आएँ कि आज मैले
भागवतको पुस्तक छ कि छैन माताजी हजुरसँग? भागवतको पुस्तक लिनु पर्यो, हिजो त्यो कुरा गर्दै हुनुहुन्थ्यो। श्रीमद् भागवतको पुस्तक लिनु।
हेरेर हजुरहरूले पठाइदिनु त्यो
यसो गर्नु न माताजी, हजुरको घर पोखरामा कहाँनिर हो माताजी?
मेरो पोखरा 11, मणिपाल हस्पिटल मुनि प्राइम मल्टेश्वरीको अगाडि पर्छ।
हजुरले हाम्रो गीता बहिनीसँग सम्पर्क गर्नुहोस्, उहाँ सचिवज्यू हुनुहुन्छ नि गीता जमरकटेल, उहाँसँग सम्पर्क गर्नु पोखरामा। उहाँले पुस्तक कहाँ पाइन्छ हजुरलाई बताइदिनुहुन्छ।
मलाई पठाइदिनु होला उहाँको गीता जमरकटेलको।
होइन माताजी, पाइन्छ बिन्दवासिनीमा, बिन्दवासिनी जानु।
ए बिन्दवासिनीमा जानु अरे, ल जहाँ पाइन्छ त्यहाँ गएर लिनु न।
हजुर, मणिपालबाट आउँदाखेरि माताजी हजुरले यो बगरको पिएन क्याम्पसको उपल्लो गेट नजिकै भट्टराई पूजा सामग्री छ, त्यहीँ पाइन्छन्।
ए पिएन क्याम्पसको उतापट्टि पुस्तक भण्डार
शिक्षा कार्यालयको गेटको ठ्याक्कै अगाडिपट्टिको पसलमा भट्टराई पूजा सामग्रीमा हजुरले जुन पुस्तक खोजे पनि पाउनुहुन्छ। सकेसम्म गीता प्रेसकै किन्नु होला।
हजुरले त्यो के हो पठाइदिनु होला फेरि।
हामीले जुन पढ्छौँ त्यही भनिदिनु न। हुन्छ।
सरल गीता पनि पाइन्छ माताजी, त्यहाँ भट्टराई पूजा सामग्रीको ठुलो पसल छ, पुस्तक पसल पनि त्यहीँ भित्र छ, त्यहाँ सरल गीता पनि पाइन्छ।
हुन्छ, नभए गीता बहिनीलाई भेट्नु न त्यहाँ, गीता बहिनीको पसलमा भेट्नु भयो भने
मेरो मोबाइलमा पठाइदिनु होला है, यसैमा म्यासेन्जरमै पठाइदिनु भयो भने मैले टिप्छु।
हस् हस्,
हुन्छ
हुन्छ।
हजुर, अब मैले यहाँ यो लेखेको भनौँ है, थोरै छ।
के ल्याउनु भएको छ माताजी? कविता हो?
होइन होइन, यो उनी हो, भगवानको मन्त्र नै हो।
हुन्छ, सुनाउनु न, सुनाउनुहोस्।
ल, ओम अखण्ड मङ्गलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितयेनं तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ओम परमात्मने नमो नमः। ओम गुरुभ्यो नमो नमः। ओम गुरुचरण कमलभ्यो नमो नमः। ओम सर्वेभ्यो सर्वसहभागीभ्यो नमो नमः। हजुरहरू सबैलाई मेरो नमो नमः। म यहाँ मैले थोरै हजुरहरूले भनेको देखेर यहाँ मैले थोरै यहाँ भगवान्कै लेखेर राखेको छु प्रार्थना। श्री गणेशजी गणेशाय नमः। प्रार्थना। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्दं गरुडध्वज गुणनिधे दामोदरम् माधवं हे कृष्ण कमलपते यदुपते सीतापते श्रीपते श्री वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मामम्। हे गोपालक गोपाल हे कृष्ण जलनिधे सिन्धु कन्यापते हे कंसान्तक हे गजेन्द्र करुणा पाहिने हे माधव हे रामानुज हे जगत गुरु हे पुण्डरीकाक्षं हे गोपी जन नाथ पालये परजानमि न त्वा बिना। कस्तूरी तिलक ललाट पटले वक्षे स्थल कौस्तुभ नासाग्रे वरमौक्तिक करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोप स्त्री परिवेष्टिते विजय गोपाल चूडामणि। ओम नमो नमः। यतिले ओम नमो।
नमो नमः।
धन्यवाद माताजी, कस्तो राम्रो प्रयास गर्नुभयो हजुरले। यो सिक्ने प्रयास, भन्ने प्रयास, जुन इच्छा, यो जाँगर छ हजुरमा, एकदमै राम्रो। हजुरले योग साधना पनि गर्नुहुँदो रहेछ, त्यो झन् राम्रो। भगवत गीता भागवत पनि लिएर पढ्ने अभ्यास गर्नुहोला, अत्यन्तै राम्रो। पढ्न, लेख्न, सिक्न, साधना गर्नलाई उमेर, अवस्था, परिस्थितिले कहिले पनि छेक्दैन। हजुरको घरमा एक दर्जन छोराछोरी भयो नि हजुरमा सत्सङ्ग गर्ने इच्छा छ भने त्यो कसरी नै मिल्छ। ए मैले मेरो घरको कामले पाउन्न, यस्तो उस्तो भ्याउँदिनँ, सब बहानाबाजी हुन्। हजुरले यसरी समय निकालेर आउनुभयो नि, नियमित आउन थाल्नु भएको छ। कसको घरमा यहाँ समस्या छैन र? सबै उमेर यहाँ 40 कटेका छौँ सबै, यहाँ कम उमेरका कोही छैनौँ, सबैका छोराछोरी नातिनातिना छन्, र पनि हामी मिलाएर आएका छौँ नि, होइन? त्यो भएर भगवानको मार्गमा लाग्नलाई कहिले पनि उमेर र अवस्था परिवारले कहिले पनि छेक्दैन, यसरी नै लाग्नुपर्छ। हजुरलाई धेरै धेरै धन्यवाद। अब वाचन गर्दा अलिकति अशुद्ध हुन्छ माताजी, सुरु सुरुमा केही छैन, नआत्तिनु। उच्चारण गर्दा अब सिक्दै हुनुहुन्छ, त्यो बोल्ने शब्दहरू उच्चारण गर्दा केही केही अशुद्ध भएको छ कहीँ कहीँ, त्यो बिस्तारै बानी पर्छ, सुन्दा सुन्दै पढ्दा पढ्दै जानिन्छ, त्यसमा पनि चिन्ता नगर्नु है त। हस्, हुन्छ। अब श्रीमद् भागवतको वाचन श्रवण गरौँ। पमनारायण दाजु।
डाक्टरज्यूले के भन्दै हुनुहुन्थ्यो है, बिचमा कुरा काटियो होइन, उहाँको कुरा गर्न दिनु न।
डाक्टर साहबले के भन्दै हुनुहुन्थ्यो यो प्रसङ्गमा? ए ल ल, कुरा पुरा गर्नु होला।
नमस्कार। त्यही प्रसङ्गमा त्यतिखेर एउटा प्रसङ्ग आएको थियो, नियतिको कुरा आएको थियो। अनि मैले भने मच्छिन्द्रनाथ गोरखनाथको जन्म पनि पूर्व निर्धारित थियो भन्ने एउटा प्रसङ्ग हो। अनि अर्को हरेक चिज काम लाग्छ, सबैको आफ्नो आफ्नो महत्त्व छ भन्ने कुरा पनि त्यहाँ दर्शियो। संस्कृतमा एउटा श्लोक छ, ए विचित्र खलु संसारे नास्ति किञ्चित निरर्थकम असस्य वाहनम ए धावनम वीर अनि खरस्य वाहनम भारस्य वाहनम खरु। यो विचित्रको संसारमा सबैको महत्त्व छ, आफ्नो आफ्नो योगदान सबै ठाउँमा हुन्छ। घोडा दौडेरै वीरता देखाउँछ भने खरायो पनि भारी बोक्छ, सबैको महत्त्व हुन्छ भन्ने कुरा यो मैले कुरो बुझिनँ। त्यहाँ यसो प्रसङ्ग आएको भएर चाहिँ नि सबैका आफ्ना आफ्ना गुण हुन्छन् भन्ने कुरा त्यो हो। अब त्यो माताजीले भनेको कुरा त अब गुरुजीले भनिहाल्नुभयो। एउटा के छ भने यो चाणक्यको पालामा एउटा ठुलो विद्वान हुनुहुन्थ्यो, चाणक्यका धर्मगुरु। के भन्नुभएको छ भने यदा किञ्चि ज्योहम दपिव इव मदान्ध सम भवम तदा सर्वज्ञ मृत्युम भवदवलिप्ता मम मम यदा किञ्चित किञ्चित बुधजन सका साध भगतम तदा मूर्खोस्मिति जर यो मधु व्यापकता भन्नुभएको छ। यसको अर्थ के हुन्छ भन्दाखेरि जब म अलि
प्राविधिक समस्या भयो कि? हजुरको प्रविधिमा समस्या भयो डाक्टर साहब, म्युट गरेर खोल्नु त।
म विद्वान ठुलो मान्छे जस्तो लाग्छ।
हजुर।
अनि जब चाहिँ नि विद्वानहरूको सङ्गत गरेर मैले आफू मूर्ख हो भन्ने कुरा थाहा पाएँ अनि मेरो घमण्ड सबै टुट्यो। 12 वर्षसम्म आएको ज्वरोले छोड्दा जस्तो हुन्छ, मलाई त्यस्तै भयो भन्नुभएको छ। त्यस्तै उहाँले भन्नुभएको चाहिँ नि सिकाउन आउने मान्छेले सिकाएन दिएन, फोटो खिच्न दिएनन्, उनीहरूले जानेको केही पनि छैन, एउटा सिडी खोलेर नाच्न जानेछन् अनि हामी ठुलो गुरु भन्दै हिँड्छन्। अब त्यही पनि अर्काले चाहिँ फोटो खिचेर लैदियो भने के गर्ने? यो अल्प ज्ञान, हामी अहिले यति दुःख पाएकै अविद्या हो, विद्या छैन, कुरो बुझेका छैनौँ। अनि हामीले सबैलाई एकदम विद्वान सम्झेका छौँ, गुरु सम्झेका छौँ। म गुरु, म ज्योतिषको शास्त्री हो, मैले ज्योतिष 5% नै जाने, मैले आफ्नो, म योगको शास्त्री हो, म योगको आचार्य हो, म चाहिँ 10% पनि बुझेको छैन। यत्रा यत्रा छन् ग्रन्थहरू है, मान्छे त्यत्तिकै म ठुलो मान्छे भनेका छन्, म गुरु भनेका छन्, हिँडेका छन् है, सबलाई भुटेका छन्। अचम्मै लाग्छ। अनि हामीलाई त त्यो कुरा सुन्दाखेरि पनि अचम्मै हाँसो लाउँछ कि उहाँ माताजीले भनेको प्रसङ्ग आयो। ल यसमा त्यही हो मैले भन्न खोजेको कुरा।
जय हो। यसमा एउटा नीतिको श्लोक, हजुरले नीतिको श्लोक बहुत ल्याउनुहुन्छ चाणक्य नीति अन्तबाट। एउटा नीतिको श्लोक याद आयो, कान्तिपुरमा नि पहिला एकचोटि प्रकाशित भएको थियो। कस्तो छ अरे भन्दा अहिले त्यसमा हामी पनि पढाउँला। हजुरले भन्नुभयो आत्मालोचना हामीले नि गर्नुपर्छ। हाम्रो अनधिकार चेष्टा हुन्छ कहिलेकाहीँ, कुनै चिजमा हाम्रो अधिकार पुग्दैन, योग्यता पुग्दैन, तैपनि मान्छेले यही हो सबै थोक भन्छन् होइन। जस्तै एउटा व्यक्तिलाई भगवान बनाउने अथवा त्यस्तै त्यस्तै सानो कुरालाई ठुलो बढाइ चढाइ गर्ने कुराहरू हुन्छ। जस्तै एउटा नीति श्लोकमा भनिएको छ कि उष्ट्राकाणाम विवाहेषु गीतम गायन्ति गर्दभा परस्परम प्रशंसन्ति अहो रूप महो ध्वनि। यो भनेको के रहेछ भने एकचोटि ऊँटको विवाह भएछ अरे, ऊँटको जोडीको विवाह भएछ, अनि गधाहरूले गीत गाएछन्। अनि के भएछ प्रसङ्ग, ऊँटको विवाहमा गधाहरूले गीत गाएछन्। अनि गीत गाएपछि बडो मन परेछ ती ऊँटलाई गधाले गीत गाएको बहुत मन परेछ र ऊँटले पनि प्रशंसा गरेछन् गधाको, र गधाले ऊँटको प्रशंसा गरेछन्। कसरी प्रशंसा गरेछन् ऊँटले गधालाई भन्दा, गधाले ऊँटलाई कसरी प्रशंसा गरे भन्दा, अहो कति राम्रो रूप, कति सुन्दर जोडी भनेर प्रशंसा गरेछन् गधाहरू। अनि ऊँटले चाहिँ के भनेर प्रशंसा गरेछन् त गधालाई भन्दा, ओहो कति मिठो स्वर, कति मधुर स्वर, आहा सुनिरहँ जस्तो स्वर भनेर प्रशंसा गरेछन्। परस्परम प्रशंसन्ति अहो रूप महो ध्वनि, यस्तो हुन्छ। त्यही भएर संसार यसरी नै चल्ने रहेछ है त। खास मैले यति निवेदन गरेँ। ल पमनारायण दाजु, हजुरले भागवत वाचन गर्नुहोला। हस्, आज 27औं अध्याय।
ओम नमो नमः गुरुजी, हजुरले कति मिठो भनिराख्नु भएको थियो, मेरो बत्ती गएर यहाँ नेट गएर बल्ल फेरि खोले।
हस् हस् माताजी, हजुरले सुनिराख्नु, अब हजुरले अब सुनिराख्नु, भागवत वाचन हुन्छ है माताजी, भागवत वाचन।
हस्।
हरि ओम। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी। ओम। श्रीमद् भागवत महापुराणको 27औं अध्याय म वाचन गर्न गइरहेको छु, यहाँहरूले श्रवण गरिदिनु होला। हरि ओम। अथ सप्तविंशो अध्याय एकादश स्कन्ध क्रिया योगको वर्णन। उद्धव भन्दछन्, भक्त वत्सल श्री कृष्ण, जुन क्रिया योगको आश्रय लिएर जो भक्तगण जसरी जुन उद्देश्यले हजुरको अर्चा पूजा गर्दछन्, हजुर आफ्नो त्यस आराधना रूप क्रिया योगको वर्णन गर्नुहोस्। देवर्षि नारद, भगवान व्यास देव र आचार्य बृहस्पति आदि ठुला ठुला ऋषि मुनि यो कुरा बारम्बार भन्दछन् कि क्रिया योगद्वारा हजुरको आराधना नै मनुष्यहरूको परम कल्याणको साधन हो। यो क्रिया योग सर्वप्रथम हजुरको मुखारविन्दबाट नै निस्केको थियो। हजुरबाट नै ग्रहण गरेर यसलाई ब्रह्माले आफ्ना पुत्र भृगु आदि महर्षिहरूलाई र भगवान शङ्करले आफ्नी अर्धाङ्गिनी पार्वतीलाई उपदेश गर्नुभएको थियो। मर्यादा रक्षक प्रभु, यो क्रिया योग ब्राह्मण, क्षत्रिय आदि वर्णहरू र ब्रह्मचारी, गृहस्थ आदि आश्रमहरूका लागि पनि परम कल्याणकारी छ। म त यस्तो ठान्दछु कि स्त्री शूद्रादिका लागि पनि यो सबैभन्दा श्रेष्ठ साधना पद्धति हो। कमलनयन श्याम सुन्दर हजुर शङ्कर आदि जगदीश्वरका पनि ईश्वर हुनुहुन्छ र म हजुरका चरणको प्रेमी भक्त हुँ। हजुर कृपा गरी मलाई यो कर्म बन्धनबाट मुक्त गराउने विधि बताउनुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, उद्धव, कर्मकाण्डको यति विस्तार छ कि यसको कुनै सीमा छैन। यसकारण म यसलाई संक्षेपमा पूर्वापरक्रमले विधिपूर्वक वर्णन गर्दछु। मेरो पूजाका तीन विधिहरू छन्, वैदिक, तान्त्रिक र मिश्रित। यी तीन मध्येबाट मेरो भक्तलाई जुन अनुकूल पर्छ त्यसै विधिले मेरो साधा आराधना गर्नुपर्दछ। पहिला आफ्नो अधिकार अनुसार शास्त्र विधिबाट समयमा यज्ञोपवीत संस्कारद्वारा संस्कृत भएका द्विजत्व प्राप्त गरोस्। फेरि श्रद्धा र भक्तिका साथ त्यो कुनै प्रकार मेरो पूजा गरोस्। यसको विधि तिमी मसित सुन। भक्तिपूर्वक निष्कपट भावले आफ्ना पिता एवं गुरु रूपमा परमात्माको पूजाको सामग्रीद्वारा मूर्ति, वेदी, अग्नि, सूर्य, जल, हृदय अथवा ब्राह्मण चाहे कसैमा पनि आराधना गरोस्। उपासकले बिहान दन्त धावन गरेपछि शरीर शुद्धिका लागि स्नान गरोस् र फेरि वैदिक, तान्त्रिक दुवै प्रकार मन्त्र उच्चारण गर्दै माटो र भस्म आदिको लेप गरी पुनः स्नान गरोस्। यसपछि विधोक्त सन्ध्या वन्दन आदि नित्य कर्म गर्नुपर्छ। त्यसपछि मेरो आराधनाको नै सुदृढ सङ्कल्प गरी वैदिक र तान्त्रिक विधिहरूद्वारा कर्म बन्धनहरूलाई छुटाउन मेरो पूजा गरोस्। मेरो प्रतिमाहरू आठ थरीका हुन्छन्, ढुङ्गाको, काठको, धातुको र चन्दन आदिको, चित्रमयी, बालुवामयी, मनोमयी र मणिमयी। चल र अचल भेदले दुई प्रकारका प्रतिमा नै म भगवानको मन्दिर हो। उद्धव, अचल प्रतिमाको प्रतिदिन आह्वान र विसर्जन गर्नु हुँदैन। चल प्रतिमाको सम्बन्धमा विकल्प छ, चाहे गरोस् वा नगरोस्, तर बालुवामयी प्रतिमा भने आवाहन र विसर्जन प्रतिदिनै गर्नुपर्दछ। माटो र चन्दनको तथा चित्रमयी प्रतिमाहरूको स्नान नगर्नु, केवल मार्जन गर्नु, तर अरू सबैलाई स्नान गराउनु पर्दछ। प्रसिद्ध र उत्तम पदार्थहरूले प्रतिमा आदिमा पूजा गरिन्छ त, तर जो निष्काम भक्त छ त्यो अनायास प्राप्त पदार्थ र भावना मात्रले नै हृदयमा मेरो पूजा गरोस्। उद्धव, स्नान, वस्त्र, आभूषण आदि भने पाषाण अथवा धातुको प्रतिमा पूजामा नै उपयोगी हुन्छन्। बालुवामयी मूर्ति अथवा माटोको वेदीमा पूजा गर्नु छ भने त्यसमा मन्त्रद्वारा अङ्ग र त्यसका प्रधान देवताको यथास्थान पूजा गर्नुपर्दछ तथा अग्निमा पूजा गर्नु छ भने घिउ मिसाएको हवन सामग्रीले आहुति दिनुपर्दछ। सूर्यलाई प्रतीक मानेर गरिने पूजामा मुख्यतः अर्घदान र उपस्थान नै प्रिय छ। जलमा तर्पण आदिले मेरो उपासना गर्नुपर्दछ। जब मलाई कुनै भक्त हार्दिक श्रद्धाले जल मात्र चढाउँछ भने पनि म त्यसलाई अत्यन्त प्रेमले स्वीकार गर्दछु। यदि कोही भक्त अभक्त मलाई धेरै सामग्री निवेदन गर्छन् भने पनि म त्यसबाट सन्तुष्ट हुन्न। जब म भक्ति श्रद्धापूर्वक समर्पित जलबाट नै प्रसन्न हुन्छु भने गन्ध, पुष्प, धूप, दीप र नैवेद्य आदि वस्तुहरूको समर्पणबाट त भन्नु नै के छ र। उपासकले पहिला पूजाको सामग्री जम्मा पारोस्, फेरि टुप्पा आदि अगाडि पारेर कुश बिछ्याओस् अनि पूर्व वा उत्तरतिर फर्केर पवित्र भएर त्यो कुशासनमा बसोस्। यदि प्रतिमा अचल छ भने उसको सामुन्ने नै बस्नु पर्दछ। त्यसपछि पूजा थाल्नु पर्दछ। पहिला विधिपूर्वक अङ्गन्यास र करन्यास गरियोस्। त्यसपछि मूर्तिमा मन्त्रन्यास गरोस् र हातले प्रतिमामाथिबाट पूर्व समर्पित सामग्री हटाएर त्यसलाई पुछिदियोस्। अनि जल, पूर्ण कलश र प्रोक्षण पात्र आदिको पूजा चन्दन पुष्प आदिले गरोस्। प्रोक्षण पात्रको जलले पूजा सामग्री र आफ्नो शरीरको प्रोक्षण गरोस्। अनि पाद्य, अर्घ र आचमनका निम्ति तीन पात्रकामा कलश मध्येबाट जलभरि पारेर राखोस् र त्यसमा पूजा पद्धति अनुसार सामग्री राखोस्। पाद्य पात्रमा श्यामा, सामाको दाना, दुबो, कमल, विष्णु क्रान्ता र चन्दन, तुलसी दल आदि। अर्घ पात्रमा चन्दन, अक्षता, फुल, जौ, तिल, कुश, सर्स्यौँ र दुबो तथा आचमन पात्रमा जाइफल, ल्वाङ आदि राख्नु। अनि पूजा गर्ने व्यक्तिले तीनवटै पात्रलाई क्रमशः हृदय मन्त्र, शिरो मन्त्र, शिखा मन्त्रले अभिमन्त्रित गरेर अन्तमा गायत्री मन्त्रले तीनवटैलाई आमन्त्रित गरोस्। त्यसपछि प्राणायामद्वारा प्राणवायु र भावनाद्वारा शरीर हस्त अग्निको शुद्ध भएपछि हृदय कमलमा परम सूक्ष्म र श्रेष्ठ दीपशिखाको समान मेरो जीव कलाको ध्यान गरोस्। ठुला ठुला सिद्ध ऋषि मुनि ओमकारको आकार, उकार, मकार, बिन्दु र नादि पाँच कलाको अन्तमा त्यही जीव कलाको ध्यान गर्दछन्। त्यो जीव कला आत्मा स्वरूपिणी छ। जब उसले तेजले अन्तःकरण र शरीर भरिन्छ तब मानसिक उपचारले मनमा नै उसको पूजा गर्नुपर्दछ। अनि तन्मय भएर मेरो आह्वान गरोस् र प्रतिमा आदिमा स्थापना गरोस्। फेरि मन्त्रद्वारा अङ्गन्यास गरेर त्यसैमा मेरो पूजा गरोस्। उद्धव, मेरो आसनमा धर्म आदि गुण र विमला आदि शक्तिहरूको भावना गरोस्। अर्थात् आसनको चारै कुनामा धर्म, ज्ञान, वैराग्य र ऐश्वर्य रूप चार खुट्टा छन्। अधर्म, अज्ञान, अवैराग्य र अनैश्वर्य यी चारै दिशाहरूमा लट्ठी छन्। सत्व, रज, तम यी तीन काठका पीठ छन्। त्यसमा विमला, उत्कर्षिणी, ज्ञाना, क्रिया, योगा, पहप्री, सत्य, ईशान र अनुग्रह यी नौ शक्तिहरू विराजमान छन्। त्यस आसनमाथि एउटा अष्टदल कमल छ। त्यसको कणिका अत्यन्त प्रकाशमान छ र पहेँलो केसरको सौन्दर्य अनौठो छ। आसनको सम्बन्धमा यस्तो भावना गरेर पाद्य, अर्घ, आचमनीय आदि उपचार प्रस्तुत गरोस्। अनि भोग र मोक्षको सिद्धिका लागि वैदिक र तान्त्रिक विधिले मेरो पूजा गरोस्। सुदर्शन चक्र, पाञ्चजन्य शङ्ख, कौमोदकी गदा, खड्ग, बाण, धनु, थलो र मुसली आठ आयुधको पूजा आठ दिशाहरूमा गरोस् र कौस्तुभमणि, वैजयन्ती माला तथा श्रीवत्स चिन्हको वक्षस्थलमाथि यथास्थानमा पूजा गरोस्। नन्द, सुनन्द, प्रचण्ड, चण्ड, महाबल, बल, कुमुद्र, कुमुदेक्षण यी आठ पार्षदको आठ दिशाहरूमा गरुडको सामुन्ने दुर्गा, विनायक, व्यास र विश्वक्सेनको चारै कुनामा स्थापना गरेर पूजा गरोस्। बायाँतिर गुरुको र यथाक्रम पूर्वादि दिशाहरूमा इन्द्रादि आठ लोकपालहरूको स्थापना गरेर पोक्षण, अर्घ्य, दान आदि क्रमले पूजा गर्नुपर्दछ। प्रिय उत्सव उद्धव, यदि समर्थ छ भने दिनहुँ चन्दन, उसिर, कपूर, कुमकुम र कालो धुपी आदि सुगन्धित वस्तुद्वारा सुवासित जलले मलाई स्नान गराउनु र त्यस बेला सुवर्ण घर्म इत्यादि स्वर्ण घर्मानुवाक जितम ते पुनरीकाक्ष इत्यादि महापुरुष विद्या सहस्र शीर्षा पुरुष इत्यादि आदि पुरुष सूक्त र इन्द्रम नरो नेमधिपा हवन्त इत्यादि मन्त्रोक्त राजनादि सामगायनको पाठ पनि गर्दै रहनु पर्दछ। मेरो भक्त वस्त्र, जनै आभूषण, पत्र, माला, गन्ध र चन्दन आदिले प्रेमपूर्वक मेरो श्रृङ्गार गरून्। उपासकले श्रद्धापूर्वक मलाई पाद्य, आचमन, चन्दन, फुल, अक्षता, धूप, दीप आदि सामग्रीहरू समर्पित गरून्। यदि सकिन्छ भने सक्खर, खिर, घिउ, पुडी, पुवा, लड्डु, हलुवा, दही र दाल आदि विविध व्यञ्जनहरूको नैवेद्य लगाउनु, भगवानको विग्रहलाई दन्त धावन गराउनु, बुकुवा घसिदिनु, पञ्चामृत आदिले स्नान गराउनु, सुगन्धित पदार्थको लेप लगाइदिनु, ऐना देखाइदिनु, भोग लगाउनु र शक्ति छ भने प्रतिदिन अथवा पर्वका अवसरमा नाच गान आदिको पनि प्रबन्ध गरून्। उद्धव, अनि पूजापछि शास्त्रोक्त विधिले बनाइएको कुण्डमा अग्निको स्थापना गरून्। त्यो कुण्ड मेखला, गर्त र वेदीले शोभायमान हुनुपर्दछ। त्यसमा हातले हम्केर अग्नि प्रज्वलित पारी त्यसलाई परिसमूहन अर्थात् एकत्रित पारुन्। वेदीको चारैतिर कुश कण्डिका अर्थात् चारैतिर 20-20 कुश बिछ्याई त्यसमा मन्त्र पढ्दै जल छर्कोस्। त्यसपछि विधिपूर्वक समिधाहरूको आधान रूप अन्वाधान कर्म गरी अग्निको उत्तर भागमा होमोपयोगी सामग्री राखोस् र पोक्षणी पात्रको जलले पोक्षण गरोस्। अनि अग्निमा मेरो यसरी ध्यान गरोस्। अनि अग्निमा मेरो यसरी ध्यान गरोस्। मेरो मूर्ति तताएको सुन झैँ दन दन दन्किरहेको छ, रौँ रौँबाट शान्तिको वर्षा भइरहेछ। लामा र विशाल चार भुजाहरू शोभायमान छन्, तिनमा शङ्ख चक्र गदा पद्म विराजमान छन्। कमलको केसर समान पहेँलो वस्त्र फहराइरहेको छ। शिरमा मुकुट, नाडीमा बाला, कम्मरमा करधनी, पाखुरामा बाजुबन्द झल्किरहेको छ। वक्षस्थलमा श्रीवत्सको चिन्ह, घाँटीमा कौस्तुभमणि जगमगाइरहेको छ। घुँडासम्म वनमाला झुन्डिरहेको छ। अग्निमा मेरो यस मूर्तिको ध्यान गरेर पूजा गर्नुपर्छ। अनि सुकेका समिधाहरूलाई घिउमा चोपेर आहुति दिनु र आज्य भाग र आधा नामक दुई दुई आहुति अरू दिनु। अनि घिउले भिजेका अन्य हवन सामग्रीले आहुति दिनु। त्यसपछि आफ्नो इष्ट मन्त्रले अथवा ओम नमो नारायण यस अष्टाक्षर मन्त्रले तथा पुरुष सूक्तका 16 मन्त्रले हवन गर्नु। बुद्धिमान पुरुषले धर्मादि देवताहरूका लागि पनि विधिपूर्वक मन्त्रले हवन गर्नु र शिष्टस्कृत आहुति दिनु। यसरी अग्निमा अन्तर्यामी रूपले स्थित भगवानको पूजा गरेर नमस्कार गरेर नन्द सुधन सुनन्द आदि पार्षदहरूलाई आठौँ दिशाहरूमा हवन कर्माणमा बलि देओस्। अनि प्रतिमाको सम्मुख बसेर परब्रह्म स्वरूप नारायण भगवानको स्मरण गरोस् र भगवत स्वरूप मूल मन्त्र ओम नमो नारायणाय को जप गरोस्। अनि भगवानलाई आत्मान गराई उनको प्रसाद विश्वक्सेनलाई निवेदन गर्नु। त्यसपछि आफ्ना इष्टदेवको सेवामा सुगन्धित पान आदि सगुन टक्राओस् र पुष्पाञ्जली चढाओस्। मेरा लीलाहरूको गान वर्णन तथा अभिनय गरोस्। यी सबै गर्दा प्रेमोन्मत्त भएर नाच्न थालोस्। मेरा लीला कथाहरू स्वयं सुन्नु र अरूलाई सुनाउनु। केही बेरका निम्ति संसार र त्यसका सबै प्रपञ्च बिर्सेर ममा नै तन्मय होस्। प्राचीन ऋषिमुनिद्वारा अथवा प्राकृतिक भक्तगणद्वारा बनाइएका साना ठुला स्तवन तथा स्तोत्रले मेरो स्तुति प्रार्थना गरोस्। भगवान हजुर म माथि प्रसन्न हुनुहोस्, मलाई आफ्नो कृपा प्रसादले सिंचित तुलाउनुहोस्। अनि दण्डवत प्रणाम गर्नु। आफ्नो शिर मेरो चरणमा राखोस् र आफ्ना दुवै हातले दाहिनाले दाहिना र बायाँले बायाँ चरण समातेर भन्नु, भगवान यो संसार सागरमा म डुबिरहेको छु, मृत्यु रूपी गोहीले मलाई लखेटिरहेको छ, म डराएर हजुरको शरणमा आएको छु, प्रभु मेरो रक्षा गर्नुहोस्। यस प्रकार स्तुति गरेर मलाई चढाइएका मालाहरू आदरका साथ आफ्नो शिरमा राखोस् र त्यसलाई मैले दिएको प्रसाद खानुहोस्। यदि विसर्जन छ भने यस्तो भावना गर्नुपर्दछ कि प्रतिमाबाट एउटा दिव्य ज्योति निस्केको छ र त्यो मेरो हृदयस्थ ज्योतिमा लीन भएको छ। बस यही विसर्जन हो। उद्धव प्रतिमा आदिमा जब जहाँ श्रद्धा छ त्यही मेरो पूजा गर्नुपर्दछ, किनभने म सर्वात्मा हुँ र समस्त प्राणीहरूमा तथा आफ्नै हृदयमा पनि स्थित छु। उद्धव, जो मनुष्य यसरी वैदिक र तान्त्रिक क्रियायोगद्वारा मेरो पूजा गर्दछ त्यसले यस लोक र परलोकमा मबाट अभिष्ट सिद्धि प्राप्त गर्दछ। यदि शक्ति छ भने उपासक राम्रो मन्दिर बनाउन लागोस् र त्यसमा मेरो प्रतिमा स्थापित गराओस्, राम्रा राम्रा फुलको बगैँचा लगाओस्, नित्य पूजा पर्वको यात्रा र ठुला ठुला उत्सवको व्यवस्था गरिदेओस्। जो मनुष्य पर्वहरूमा उत्सव र प्रतिदिनको पूजा लगाएर लगातार चलाउनका लागि खेत बजार नगर र गाउँ मेरा नाममा समर्पित गरिदिन्छन् तिनलाई मेरो समान ऐश्वर्य प्राप्त हुन्छ। मेरो मूर्तिको प्रतिष्ठा गर्नाले पृथ्वीको एक छत्र राज्य मन्दिर निर्माणले त्रैलोक्यको राज्य पूजा आदिको व्यवस्था गर्नाले ब्रह्मलोक र यी तीनवटै कार्य गर्नाले मेरो समानता प्राप्त हुन्छ। जो निष्काम भावले मेरो पूजा गर्दछ उसलाई मेरो भक्ति योग प्राप्त हुन्छ र त्यस निरपेक्ष भक्ति योगद्वारा त्यो स्वयं मलाई नै प्राप्त गर्दछ। जो आफूले दिएको वा अर्काले दिएको देवता र ब्राह्मणको जीविका हरण गर्दछ त्यो करोडौँ वर्षसम्म विष्ठाको किरा हुन्छ। जो व्यक्ति यस्ता कामहरूमा सहायता, प्रेरणा अथवा अनुमोदन गर्दछन् ती पनि मरेपछि प्राप्त हुने समान फलको भागीदार हुनेछन्। यस्ता सत्कर्ममा जसले जति हात बढाएको छ उसले फल पनि बढ्ता नै पाउँछ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशस्कन्धे सप्तविंशो अध्याय। हरि ओम नमः।
हरि ओम।
श्री परमात्मा भगवानको जय होस्। हरि ओम गुरुदेव।
जय जय
हरि ओम नारायण।
प्रभु जय जय।
हरि ओम गीता बहिनी, कतिको व्यस्त हुनुहुन्छ?
नारायण नारायण।
नारायण।
दाजुको भागवत वाचनपछि सुन्दर प्रसङ्ग हामीले श्रवण गर्यौं सबैले। अब भगवान श्री हरि नारायणको एउटा दुईटा, अब समय ढिलो भइसकेको छ, एउटा दुईटा भजन श्रवण गरेर हामी समापन गर्नेछौँ। ल ऋतु माताजी, हजुरले सुनाउनु होला भजन।
नमो नमः।
नमो नमः।
सबैजना भागवत भक्तहरूमा मेरो रात्रिकालीन हरिओम नमन। नीलम्बुज श्यामल सीता समारोपित वाम भागं पाणौ महासायक चारु चापं नमामि रामं रघुवंशनाथं। नमो नमः। श्री गुरु चरण कमलभ्यो नमो नमः। आज गीतामा आएको प्रसङ्ग जस्तै खालको यो भजन पनि छ, भगवानलाई कुन रूपमा कहाँ कहाँ हुनुहुन्छ भन्ने। तेरा सच्चित आनन्द रूप कोही कोही जाने रे, तेरा सतचित आनन्द रूप, तेरा सतचित आनन्द रूप कोही कोही जाने रे, कोही कोही जाने, कोही कोही जाने, कोही कोही जाने, कोही कोही जाने, कोही कोही जाने रे, तेरा सतचित आनन्द रूप कोही कोही जाने रे। मन बाणी का तू है दृष्टा, मन बाणी का तू है दृष्टा, वेद वचन का तू है स्रष्टा, वेद वचन का तू है स्रष्टा, अनुभव से अनुरूप कोही कोही जाने रे, तेरा सतचित आनंद रूप कोही कोही जाने रे। जन्म मरण तेरा धर्म नहीं है, जन्म मरण तेरा धर्म नहीं है, पाप पुण्य तेरा कर्म नहीं है, पाप पुण्य तेरा कर्म नहीं है, तू है पूर्ण स्वरूप, कोही कोही जाने रे। तेरा सतचित आनंद रूप, कोही कोही जाने रे। पांच देव से तू है न्यारा, पांच देव से तू है न्यारा, तू पांच दोष से तू है न्यारा, पांच दोष से तू है न्यारा, तीन गुण से भी तू प्यारा, तीन गुण से तू भी तू प्यारा, तू है साक्षी रूप, कोही कोही जाने रे। तेरा सतचित आनंद रूप, कोही कोही जाने रे। सूर्य चंद्र में तेज है तेरा, सूर्य चन्द्र में तेज है तेरा, अग्नि में भी ओज है तेरा, अग्नि में भी ओज है तेरा, तू अति तेज स्वरूप, कोही कोही जाने रे। तेरा सतचित आनंद रूप, कोही कोही जाने रे। तीन लोक का तू है स्वामी, तीन लोक का तू है स्वामी, घट घट व्यापक अंतर्यामी, घट घट व्यापक अंतर्यामी, तू है ब्रह्म स्वरूप, कोही कोही जाने रे। तेरा सतचित आनंद रूप, कोही कोही जाने रे। नमो नमः। हरि ओम।
हरि ओम, नमो नमः माताजी। मिठो भजन, प्रभुको सुमिरन। अब हजुरको यो भजनसँगै आजको समापन पनि हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम शान्तिः भवतु सब्ब मङ्गलम्। श्री कृष्णार्पणमस्तु। शुभरात्रि सबैमा। जय श्री राधे। हर हर महादेव शम्भो।